ओके, ल ट्रान्समिसन अफ हिट है त। ट्रान्समिसन, अब अलिकति स्क्रिन ब्लर आयो भने थोरै कम्प्रोमाइज गर्नु होला। ल, ट्रान्समिसन अफ हिट है। ट्रान्समिसन अफ हिटमा है, ट्रान्समिसन अफ हिट भनेको के हो त है? अब हिट ट्रान्सफर हुने तीनवटा डिफ्रेन्ट के अरे प्रोसेसहरू छ है। हिट ट्रान्सफर हुने स्क्रिन त एकदम ब्लर देखिएको छ है। भाइ बहिनीहरू 1 मिनट है। हिट ट्रान्सफर हुने तीनवटा प्रोसेसहरू छ, तीनवटा प्रोसेसहरू छ, ठिक छ। पहिलो प्रोसेस भनेको हाम्रो कन्डक्सन हो, कन्डक्सन, त्यसपछि convection, conduction, convection and radiation, conduction, convection and radiation, ठिक छ। तीनवटा प्रोसेसबाट हिट ट्रान्सफर हुन्छ है। ल, यो लेखेको अलिक क्लियर देखिएन भने मेरो भोइसमा ध्यान दिनु होला है। ल, सो तीनटा प्रोसेसबाट हिट ट्रान्सफर हुन्छ। अब सबभन्दा पहिला हामी कुरा गर्छौँ कन्डक्सन भनेको के हो त? What is conduction? Conduction भनेको के हो? हेर्नुहोस्, कन्डक्सन भनेको सबभन्दा पहिला सपोज मानौ यो एउटा रड हो, हेर्नुहोस् त, एउटा रड हो है। यो रडमा है, यो रडमा मोलिकुल्सहरू छ, यस मोलिकुल्सहरू छ, यसरी मोलिकुल्सहरू छ। जब मैले रडको एउटा एन्डिङलाई के गरेँ भन्दाखेरि हिट गरेँ, यो मानौ रडको एउटा एन्डिङलाई यहाँ यसरी हिट गरियो। अब हिट गर्दाखेरि एकछिनपछि के हुन्छ त, हामीले यो एन्डिङमा टच गर्दा के हुन्छ त, तातो फिल हुन्छ है। हामीले त यता हिट दिएकै छैनौँ, हामीले हिट दिएको यताको एन्डिङमा हो, अनि एकछिनपछि टच गर्दाखेरि के हुन्छ त, यहाँ तातो फिल हुन्छ। मतलब पक्कै पनि के भएको छ त, हिटको ट्रान्समिसन भएको छ यतातिर होइन, हिटको ट्रान्समिसन भएको छ। अब कुरो के छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दा जब हामीले यहाँ चाहिँ अब यो एन्डिङलाई हिट गर्छौँ, हिट गरेपछि यो एन्डिङमा रहेको जुन मोलिकुल्सहरू छ, यो एन्डिङमा रहेको जुन मोलिकुल्सहरू छ हिट हुन्छ, हिट एनर्जी गेन गर्छ। त्यो हिट एनर्जी गेन गरेर के गर्छ भन्दाखेरि आफूसँग अब भाइब्रेट हुन्छ, आफ्नै ठाउँमा रहन्छ, पोजिसन चेन्ज गर्दैन। जस्तै हेर्नुहोस्, यो हिट एनर्जी गेन गर्यो यो मोलिकुल्सले होइन, अनि के हुन्छ भन्दाखेरि आफ्नै ठाउँमा यसो यस्तो भाइब्रेट गर्छ, यो पोजिसन चाहिँ चेन्ज गरेको छैन, आफ्नै ठाउँमा यसरी भाइब्रेट गर्छ होइन, अनि आफूसँग भएको त्यो हिट इनर्जी अर्को मोलिकुललाई ट्रान्सफर गर्छ। ल मानौ यहाँ अर्को मोलिकुल छ भने यसले आफूसँग भएको एनर्जी यसलाई दिन्छ, हिट इनर्जी यसलाई दिन्छ, फेरि यो यसरी भाइब्रेट गर्छ, यसरी भाइब्रेट गर्छ, फेरि यहाँ अर्को मोलिकुल छ, यसले चाहिँ यो मोलिकुललाई एनर्जी यसरी ट्रान्सफर गर्छ, हिट एनर्जी ट्रान्सफर गर्छ। मोलिकुल्सहरू आफ्नै ठाउँमा छ, एनर्जी मात्र ट्रान्सफर भएको छ, मासको ट्रान्सफर भएको छैन। हेर्नु त, यो मोलिकुल आफ्नै ठाउँमा छ, यो यहाँबाट होइन, यहाँबाट अर्को ठाउँमा सरेको छ, छैन नि है। सो यहाँ के भएको छ, आफ्नै ठाउँमा छ, मास अथवा म्याटर आफ्नै ठाउँमा छ, एनर्जी मात्र ट्रान्सफर हुन्छ है। यस्तो प्रोसेसलाई के भनिन्छ त, कन्डक्सन भनिन्छ। के भनिन्छ? कन्डक्सन भनिन्छ। सो कन्डक्सन भनेको के हो त, एउटा यस्तो प्रोसेस हो, हिट गर्ने प्रोसेस एउटा यस्तो प्रोसेस हो जसमा के हुन्छ, एनर्जी मात्र ट्रान्सफर हुन्छ, मासको ट्रान्सफर हुँदैन, मोमेन्टमको ट्रान्सफर हुँदैन भन्ने यो प्रोसेसलाई हामी के भन्छौँ त, कन्डक्सन भन्छौँ। अब कन्डक्सनको इक्जाम्पलको रूपमा हामीले रडलाई लिन सक्छौँ। रडको एउटा एन्डलाई तताउँदाखेरि होइन, एकछिनमा यता छुँदा पनि अर्को एन्ड पनि तातो भइसकेको हुन्छ, मतलब यहाँबाट हिट ट्रान्सफर भएको छ। हिट कसरी ट्रान्सफर भयो? एउटा मोलिकुलले के गर्यो, हिट एनर्जी गेन गर्यो होइन, हिट एनर्जी गेन गर्यो, त्यो एनर्जी अर्कोले ट्रान्सफर गर्यो, त्यसरी आफ्नो छिमेकी मोलिकुल्सलाई ट्रान्सफर गर्दा गर्दै त्यो एनर्जी यहाँसम्म आइपुग्छ र हामीले के हुन्छ त, तातो फिल हुन्छ। यस, सो कन्डक्सन भनेको सबभन्दा पहिला यो भनेको के हो त, सबभन्दा हिट ट्रान्समिसनको जो तिनवटा प्रोसेसहरू छ, कन्डक्सन, कन्भेक्सन र रेडिएसन, यो तिनवटा मध्ये सबभन्दा स्लो प्रोसेस हो है। सो तिनवटा मध्ये सबभन्दा स्लोएस्ट प्रोसेस हो, ठिक छ, स्लोएस्ट प्रोसेस हो, स्लोएस्ट प्रोसेस हो। सोध्न सक्छ है, यो तिनवटा मध्ये कुन सबभन्दा स्लोएस्ट हो, कुन सबभन्दा फास्टेस्ट हो भनेर सोध्न सक्छ, ठिक छ। ल, सो तिनवटा मध्ये सबभन्दा स्लोएस्ट प्रोसेस भनेको कन्डक्सन हो। अब यो कन्डक्सनमा के हुन्छ भाइ बहिनीहरू, यो पनि सोध्ने पोइन्ट हो। कन्डक्सनमा एनर्जी मात्र ट्रान्सफर हुन्छ, एनर्जी मात्र ट्रान्सफर हुन्छ है, एनर्जी मात्र ट्रान्सफर हुन्छ। यहाँ चाहिँ मास ट्रान्सफर हुँदैन, मोमेन्टम पनि ट्रान्सफर हुँदैन। मोमेन्टम भनेको के हो त? मास इन्टु भेलोसिटी हो नि त, होइन र? मोमेन्टम भनेको पी इन्टु भी हो। अब मास ट्रान्सफर भएकै छैन भन्ने, अब मोमेन्टम र मासको रिलेसन डाइरेक्ट रिलेसन छ, मास ट्रान्सफर भएन भने मोमेन्टम पनि ट्रान्सफर भएन भन्ने बुझिन्छ। सो मास र मोमेन्टम ट्रान्सफर हुँदैन है, ट्रान्सफर हुँदैन। सोध्ने पोइन्ट हो है यो दुइटै सोध्ने पोइन्ट हो, ठिक छ। अन्ली के हुन्छ त? एनर्जी ट्रान्सफर हुन्छ, ठिक छ। अब त्यसपछि यो कन्डक्सन चाहिँ जेनरली के हुन्छ त? सोलिडमा हुन्छ है, सोलिडमा हुन्छ, ठिक छ। जेनरली कन्डक्सन जेनरली के हुन्छ त? जेनरली सोलिडमा हुन्छ, सोलिडमा हुन्छ, ठिक छ, सोलिडमा हुन्छ है, ठिक छ। अब त्यसपछि यहाँबाट अर्को पनि एउटा कन्सेप्ट याद राख्नु होला। जहिले पनि rate of flow of heat, rate of flow of heat भनेको क्यू बाई टी है, Q by T, rate of flow of heat भनेको के हो त? Q by T. यो rate of flow of heat के हुन्छ त? एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, रेडियससँग स्क्वायरसँग प्रोपोर्सनल हुन्छ, र यो rate of flow of heat के हुन्छ त? लेन्थसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो रिलेसन पनि याद राख्नु होला, ठिक छ। क्वेसन कसरी दिएको हुन्छ भन्दाखेरि एउटा कुनै सोलिड सब्सटान्स छ हैन, यसको एरिया यति छ, rate of flow of heat यति छ हैन। अब अर्को सोलिड सब्सटान्सको एरिया मानौ 2A छ, यसको rate of flow of heat यसको जस्तै सेम हुन्छ, यसको भन्दा के अरे यसको भन्दा कम हुन्छ, बढी हुन्छ, त्यस्तो सोध्छ। मतलब एरियासँग डाइरेक्टली प्रोपोर्सनल, जसको एरिया धेरै हैन। अब दुईटा मेटेरियलको तपाईले एरिया दिन सक्छ, कुनमा ट्रान्समिसन अफ हिट अथवा rate of flow of heat धेरै हुन्छ भनेर सोध्न सक्छ। जसको एरिया धेरै त्यसमा के हुन्छ त हिटको ट्रान्सफर के अरे rate of flow of heat, यो क्यू बाई टी भनेको this is rate of flow of heat हो, फ्लो अफ हिट हैन। टाइम अनुसार हिट फ्लो कति हुन्छ हैन, रेडियससँग डाइरेक्टली प्रोपोर्सनल, लेन्थसँग के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ। जति लामो के अरे सोलिड सब्सटान्स छ त्यति बिस्तारै ढिलो के हुन्छ त हिट ट्रान्सफर हुन्छ हैन, लेन्थसँग इन्भर्सली प्रोपोर्सनल छ। क्वेसन दिन सक्छ, एउटा रड यति लेन्थको छ, अर्को रड यति लेन्थको छ हैन, कुनमा ट्रान्समिसन अफ अथवा rate of flow of heat चाहिँ फास्टेस्ट हुन्छ हैन, कुनमा स्लो हुन्छ कि सेम हुन्छ, त्यसरी दिन सक्छ क्वेसन। त्यसैले यो रिलेसन चाहिँ याद राख्नु होला, ठिक छ है। अब त्यसपछि हामी कुरा गर्छौँ थर्मल कन्डक्टिभिटी भनेको। हेर्नुहोस्, एउटा कुरा के याद राख्नु होला, क्यू बराबर है, क्यू बराबर यहाँबाट के के चाहिन्छ टक्क त्यो कुराहरू याद राख्ने। हेर्नुहोस्, एउटा यो रिलेसन याद राख्ने हैन। यहाँ चाहिँ अब के के इम्पोर्टेन्ट छ, यो स्लोएस्ट प्रोसेस हो, यसमा के के ट्रान्सफर हुन्छ, अनि यो तिनटै पोइन्ट सोध्ने पोइन्ट हो इन्ट्रान्समा है। ल, अब यहाँ हेर्नुहोस् त, हामीले के थाहा छ, क्यू बाई टी बराबर एउटा फर्मुला के हुन्छ भन्दाखेरि KA theta 1 minus theta 2 divide by L हुन्छ कि है। यसको मतलब यो के छ त एरियासँग डाइरेक्टली प्रोपोर्सनल छ, लेन्थसँग इन्भर्सली प्रोपोर्सनल छ हैन। यो हामीले डाइरेक्टली प्रोपोर्सनलको साइन हटाउँदाखेरि हैन यो के राख्ने गरेका छौँ नि त, एउटा कन्स्ट्यान्टको, अब कन्स्ट्यान्टको रूपमा केलाई राख्छौँ डाइरेक्टली प्रोपोर्सनलको साइन हटाउँदाखेरि, अनि टेम्परेचरसँग पनि के हुन्छ त, थेटासँग पनि के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि, डाइरेक्टली प्रोपोर्सनल हुन्छ, ठिक छ है त। यसलाई अब यसको डेरिभेसनहरू आवश्यक छैन। एउटा यस्तो सोलिड सब्सटान्स छ, यसको अब हामी एउटा स्मल क्रस सेक्सन एरिया लिन्छौँ होइन, यताको टेम्परेचर थेटा 1 छ, यताको टेम्परेचर थेटा 2 छ। यदि थेटा 1 को टेम्परेचर यो theta 1 is greater than theta 2 छ भने हिट, अब यो टेम्परेचर बढी छ भने हिट त यसरी ट्रान्सफर हुन्छ नि, यसरी ट्रान्सफर हुन्छ है। हो, यो खासमा यहाँबाट आएको, त्यो आवश्यक छैन है। अब इक्जाममा के के आवश्यक छ म सबै भन्छु। सो क्यू बाई टी बराबर KA theta one minus theta two by L। एउटा यो याद राख्नु होला। खासमा यो रिलेटेड के अरे क्वेसन त सोध्दैन, तर यहाँबाट हामीलाई थर्मल कन्डक्टिभिटीको चाहिँ युनिट र डाइमेन्सन निकाल्नलाई हेल्प हुन्छ, ठिक छ। कसरी निकाल्ने त भन्दाखेरि हेर्नुहोस्, सबभन्दा पहिला यो के भनेको के हो भाइ बहिनीहरू, यो भनेको थर्मल कन्डक्टिभिटी हो है, कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी, ठिक छ। This is coefficient of thermal conductivity, coefficient of thermal conductivity, ठिक छ है त। अब यो ए भनेको के हो त, यो area of cross section, area of cross section, area of cross section of rod, ठिक छ, area of cross section of rod है। अनि यो भनेको के हो त, टेम्परेचर डिफरेन्स हो, यो टेम्परेचर डिफरेन्स हो, टेम्परेचर डिफरेन्स हो, ठिक छ। यो भनेको के हो त, लेन्थ अफ रड, ठिक छ, लेन्थ अफ रड, ठिक छ। ल पहिला यति नोट गरिहालौँ त। यहाँबाट के के इम्पोर्टेन्ट छ, एउटा यो तिनटै पोइन्ट एकदमै मस्ट बिबिआई पोइन्टहरू हो है, यो पनि अलिअलि याद राख्नु होला हैन। अनि यो फर्मुला रट्नु पर्दैन, यहाँबाट हामीलाई यो थर्मल कन्डक्टिभिटीको चाहिँ के गर्नुपर्छ त, युनिट र डाइमेन्सन निकाल्नुपर्छ है त। कन्फ्युजन छ भन्ने सोध्नु होला। हुन त चाहिने कुराहरू मैले मजाले अब एकदमै बेसिक लेभलदेखि नै यहाँ एक्सप्लेन गरिरहेको छु, तैपनि कतै कन्फ्युजन भयो रिपिट गरिदिनु पर्छ भन्ने भन्नु होला है। ल सो अब हेर्नुहोस् त, हामीलाई के थाहा छ, यो क्यू बाई टी हेर्नुहोस्, यो क्यू बाई टीले हामी अब क्यू बाई टी अनि KA theta one minus theta two divide by L हुन्छ होइन। यो क्यू बाई टीलाई अब यो यतिले हामीले एच पनि लेख्छौँ है, एच पनि लेख्न सक्छौँ है, किन भन्दाखेरि rate of flow of heat हो है। क्यू बाई टीलाई हामी एच पनि लेख्न सक्छौँ, ओके, ठिक छ। ल हेर्नुहोस्, अब हामीलाई यहाँबाट के चाहिएको छ त भन्दाखेरि यो के को युनिट चाहिएको छ र के को चाहिँ डाइमेन्सन चाहिएको छ है। सो मैले यहाँ लेखेँ क्यू बाई टी बराबर KA theta one minus theta two divide by L छ। ल हेर्नुहोस्, यो क्यू बाई टी भनेको के हो त, यो क्यू बाई टी भनेको के हो त, यो भनेको एनर्जी हो नि त, एनर्जी हो नि त, हिट एनर्जी हो नि त। हेर्नु न, एमाउन्ट अफ हिट पर टाइममा कति फ्लो भइरहेको छ भनेको यो हिट एनर्जी हो, ठिक छ है त। अब हामी यहाँबाट पहिला के गरौँ भन्दाखेरि युनिट निकालौँ, त्यसपछि डाइमेन्सन पनि हामी क्यालकुलेट गरौँला। हेर्नुहोस्, यो एनर्जी हो भन्ने अथवा यो heat, amount of heat divided by time, यसलाई हामी वाट लेख्छौँ, यसलाई हामी वाट लेख्छौँ है। यसको युनिट के हुन्छ त, अथवा यो एचको युनिट के हुन्छ त, वाट हुन्छ, ठिक छ है त। अब त्यसपछि हेर्नुहोस्, के ठिक छ होइन, के त छँदैछ। त्यसपछि यो के भयो त, एरिया भनेको मिटर स्क्वायर हो भाइ बहिनीहरू, अनि theta one minus theta two यो भनेको त टेम्परेचर हो, टेम्परेचरलाई केमा नाप्ने, केल्भिनमा नाप्ने होइन। अनि यो एल भनेको के हो त, लेन्थ हो होइन, मिटरमा नाप्छौँ हामी। सो यो एम र यो एम क्यान्सल भयो होइन। अब यो वाट बराबर यो के भनेको भाइ बहिनीहरू, यो कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी हो, नझुक्किनु होला, यहाँ दुईटा के छ फेरि, coefficient of thermal conductivity है, कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी, ठिक छ। सो अब यहाँ चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने के छ त भन्दाखेरि के को भ्यालु होइन। अब यहाँ के के बाँकी रह्यो, एम र के, यो एम र के यता गयो भन्ने यो केमा जान्छ, डिभाइडमा जान्छ। सो एम के, ठिक छ। सो अब के बराबर हामीले के के लेख्न सक्छौँ, वाटलाई मैले डब्लु लेखेँ है, डब्लु लेखेँ, एम माथि गयो भने -1 भइदिन्छ अनि के -1 भइदिन्छ होइन। हेर्नु त यो के भयो त, युनिट भयो, watt per meter per kelvin है। यो भनेको watt per meter per kelvin, ठिक छ, watt per meter per kelvin भयो होइन। यो भनेको के हो त, coefficient of thermal conductivity, coefficient of thermal conductivity, okay। ल ठिक छ। अहिले अब डाइमेन्सन पनि निकालौँ है। हेर्नुहोस्, अलवेज याद राख्नु होला, म अस्ति पनि डाइमेन्सन निकाल्दाखेरि भनेको थिएँ, वर्कको डाइमेन्सन जति हुन्छ एनर्जीको पनि त्यति नै हुन्छ। वर्क एन्ड एनर्जीको डाइमेन्सन के हुन्छ, वर्क एन्ड एनर्जीको डाइमेन्सन सेम हुन्छ है, वर्क एन्ड एनर्जीको डाइमेन्सन सेम हुन्छ। यस, अब हेर्नुहोस् यहाँ वर्क बराबर फर्मुला के हुन्छ भाइ बहिनीहरू? फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ होइन। फोर्सको डाइमेन्सन त पक्कै पनि याद होला, त्यो पनि याद छैन भने निकाल्न सकिन्छ। फोर्स बराबर एमए गरेर यहाँबाट निकाल्न सकिन्छ है। यसमा कसैलाई कन्फ्युजन छ भने माइक अनम्युट गरेर भन्नु होला है। ल, सो फोर्सको एमएलटी माइनस 2 हुन्छ होइन। अनि यो डिस्प्लेसमेन्ट हो, this is displacement है। डिस्प्लेसमेन्ट भनेको के हो त? लेन्थ होइन र। अनि ML square T minus 2 भयो, यस टी माइनस 2 भयो। ओके, हेर्नुहोस् त यो वर्कको के आयो? ML square T minus 2। So वर्कको जति हुन्छ एनर्जीको पनि डाइमेन्सन त्यति नै हुन्छ, चाहे जुनसुकै एनर्जी होस् एनर्जीको पनि त्यति नै हुन्छ। ओके, ल अब हामीलाई फर्मुला के थाहा छ हेर्नुहोस् त, क्यू बाई टी बराबर KA theta 1 minus theta 2 divide by L, यो त थाहा छ हामीलाई होइन। सो हेर्नुहोस् त यो यतिको डाइमेन्सन, यो त एनर्जी हो नि त, हिट एनर्जी हो नि त यो होइन। यो यतिको डाइमेन्सन हाम्रो के हुन्छ त भन्दाखेरि अब यहाँ लेखौँ एकैछिन है, क्यू बाई टी, यो हिटलाई यतिलाई मात्र एनर्जी भनेर बुझौँ है, यतिलाई मात्र एनर्जी भनेर बुझौँ, ठिक छ। टीलाई हामी छुट्टै लेख्छौँ, ठिक छ। सो क्यूको डाइमेन्सन अहिले मैले लेखेँ ML square T minus 2 अनि डिभाइड बाई टी, ठिक छ। ल अब त्यसपछि के त छँदैछ, यो भनेको तपाईँको एल स्क्वायर भइहाल्यो अनि केल्भिन त छँदैछ होइन। अनि यो भनेको केमिस्ट्री गऱ्यो हामीले, ठिक छ, टाइम, यो टाइम हो। अनि एल भनेको के भयो त? एल, ठिक छ होइन। ल यो एल र यो एल क्यान्सल भयो। अब एमएल स्क्वायर अनि यो टी माथि गयो भने अब -3 भइदिन्छ, किन भन्दाखेरि माथि गएर -1 भएर -3 हुन्छ नि त होइन। सो के बराबर अब एल के भयो, अब यो के को डाइमेन्सन चाहिएको छ, मैले यता लेखेँ है, ML square T minus 3 बराबर अब के, अनि यो एल र केलाई मैले यता तल लेखेँ, एल र केलाई के बराबर हेर्नुहोस् कति कति भयो एम, यो एल माथि गयो भने के हुन्छ, एल माथि गयो भने अब 1 छ पावर 2 माइनस 1 एल हुन्छ होइन। अनि त्यसपछि टी माइनस 3 छँदैछ, यो के माथि गयो भने के माइनस 1 भइदिन्छ। हेर्नुहोस् त आयो डाइमेन्सन है। यसमा यो पुरैलाई चाहिँ यो एनर्जीको डाइमेन्सनसँग यसलाई मात्र, यो क्यूलाई मात्र लेख्ने है, यो टीलाई छुट्टै लेख्ने, त्यो टीलाई मैले टी नै लेखेको छु है। क्यू भनेको अब एनर्जी हो, हिट एनर्जी हो भनेर बुझ्ने। अब यो त rate of flow of heat भइहाल्यो नि त, क्यू बाई टी भनेको rate of flow of heat भइहाल्यो होइन। सो एनर्जी भनेको त यो क्यू मात्र हो है। ल क्लियर छ? एकचोटि म्यासेज लेख्नुहोस् त, क्लियर छ अहिलेसम्मको एक्सप्लेनेसन यहाँसम्म ठिक छ? लेख्नुहोस् त म्यासेज एकचोटि, ठिक छ भने अगाडि बढ्छौँ हामी। बुझेको छ सबै? कुनै पोइन्टमा रिपिट गर्नुपर्ने छ कहीँ?
क्लियर छ सर।
क्लियर छ? ओके, ल त्यसो भए अब अगाडि बढौँ। डन। ल यो डाइमेन्सन र युनिट याद राख्नु होला, डाइमेन्सन युनिटहरू इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ। अब त्यसपछि यो जुन थर्मल कन्डक्टिभिटी छ यसको भ्यालुहरू पनि इम्पोर्टेन्ट छ है, ठिक छ। यो डाइमेन्सन एकचोटि एमओईमा सोधेको छ, ठिक छ। ल सो के को भ्यालु चाहिँ लेस देन 1 हुन्छ, के को लागि? गुड कन्डक्टरको लागि, गुड कन्डक्टरको लागि लेस देन 1 हुन्छ, ठिक छ है त। के को भ्यालु चाहिँ नियरली 0 हुन्छ, नियरली 0 हुन्छ, के को लागि त? ब्याड कन्डक्टरको लागि है, ब्याड कन्डक्टरको लागि, ठिक छ। अनि के को भ्यालु के अरे भ्यालु चाहिँ इन्फानाइट हुन्छ, के को लागि भन्दाखेरि यदि त्यो एकदमै मजाले हिट कन्डक्ट गर्न सक्छ, पर्फेक्ट टाइपको कन्डक्टर छ भन्ने, यो भनेको आइडियल एन्ड पर्फेक्ट, एकदम खतरनाक तरिकाले हिट कन्डक्ट गर्न सक्छ भन्ने त्यसको लागि इन्फिनिटी हुन्छ, इन्फिनिटी हुन्छ है त। त्यस्तै के को भ्यालु के हुन्छ त? 0 हुन्छ है, के को भ्यालु 0 के को लागि? For perfect and ideal insulator, अब हिटै कन्डक्ट गर्दैन भन्ने त कन्डक्टिभिटीको भ्यालु के जिरो त स्वाभाविक भइहाल्छ। सो इन्सुलेटर होइन, इन्सुलेटर र कन्डक्टर त थाहा छ होला, ठिक छ। अब त्यसपछि हामीले जाडो महिनामा उलन क्लोथ लगाउँछौँ होइन, त्यो उनको कपडा लगाउँछौँ। त्यो उनको कपडाले हाम्रो बडीलाई के गर्छ त वार्म राख्छ। किन वार्म राख्छ? किन भन्दाखेरि त्यो हिटको लागि ब्याड कन्डक्टर अफ हिट हो। हाम्रो बडीबाट हिट लोस हुन दिँदैन है, हाम्रो बडीबाट के अरे लोस हुन दिँदैन हिट। त्यही भएर woollen cloth is bad conductor of के अरे हिट भनेर याद राख्नु होला। त्यसको चाहिँ थर्मल कन्डक्टिभिटी एकदमै लो हुन्छ है, सोध्ने टाइपको पोइन्ट हो है। सो विन्टरमा उलन क्लोथले के गर्छ त बडी वार्म राख्छ, बडी वार्म राख्छ, ठिक छ, बडी वार्म राख्छ। Because के हुन्छ त उलन क्लोथ भनेको यो त अब bad conductor of heat हो, हिट हो। त्यसको साथसाथै यसको के हुन्छ त low thermal conductivity हुन्छ है। अब यसलाई बुझ्ने भाषामा लेख्ने हो भने हाम्रो बडीबाट हिट लोस हुन दिँदैन, हिट लोस हुन दिँदैन, हिट लोस हुन दिँदैन, ठिक छ है त। त्यस्तै बादल लागेको यदि दिन अथवा रात छ भने त्यो बादल लागेको रात के हुन्छ त अलिकति गर्मी फिल हुन्छ इन कम्पेरिजन टु यदि आकाश पुरै सफा छ भने त्यो दिन त्यति धेरै गर्मी फिल हुँदैन, नर्मल फिल हुन्छ। तर यदि क्लाउडी नाइट छ भने क्लाउडी नाइटको बेला के हुन्छ त गर्मी फिल हुन्छ। किन फिल हुन्छ? त्यो बादलले के को रूपमा काम गर्छ भन्दाखेरि एउटा इन्सुलेटर जस्तै काम गर्छ। इन्सुलेटर भन्नाले अब सपोज यो हाम्रो अर्थ हो होइन, अर्थ हो। अब अर्थले के गर्छ दिनमा त सूर्यको जति अब लाइट छ यसले चाहिँ यसरी एब्जर्ब गर्छ होइन, एब्जर्ब गर्छ। अब त्यो रिफ्लेक्ट भएर पनि जानु पर्यो नि त, सबै एब्जर्ब गरेर त यो अर्थले राख्यो भने त फेरि हाम्रो यो लिभिङ बिङ्सको लागि त सर्भाइभलको लागि गाह्रो हुन्छ। सो केही मात्रामा के हुन्छ त माथि जान्छ रिफ्लेक्ट भएर। अनि यस्तो हुन्छ कि अब यो बादल यसरी राति बादल लाग्यो भने यो जुन हिट हुन्छ नि अर्थले ट्र्याप गरेको हुन्छ, यसरी रिलिज गर्दाखेरि यो माथि जानै पाउँदैन कि, अनि यो एटमोस्फियरमै ट्र्याप भएर त्यो हिट बस्दिन्छ र हामीले के हुन्छ त गर्मी फिल हुन्छ है। सो के हुन्छ भन्दाखेरि क्लाउडी नाइटमा गर्मी फिल हुन्छ, ठिक छ, फिल हुन्छ। किन भन्दाखेरि क्लाउड भनेको के हो त ब्याड कन्डक्टर अफ हिट, अथवा यसको के हुन्छ त कन्डक्टिभिटी एकदमै लो हुन्छ। कन्डक्टिभिटी लोको मतलब हिट ट्रान्सफर हुँदैन कि, त्यहाँबाट हिट जान सक्दैन कि है। सो लो कन्डक्टिभिटी, ठिक छ है। त्यस्तै हामीले के अरे जाडोको महिनामा बिहान बिहानै गएर फलामले टच गर्दाखेरि, ल बिहानै उठ्यौँ हामीले होइन, बाहिर एउटा फलाम राखिरहेको थियो, त्यो फलामले हामीले टच गऱ्यौँ। टच गर्ने बित्तिकै कस्तो हुन्छ, एकदम चिसो हुन्छ नि त्यो, पुरै हुन्छ नि होइन। त्यो किन हुन्छ भन्दाखेरि त्यो फलामको के हुन्छ त थर्मल कन्डक्टिभिटी एकदम हाई हुन्छ है, हाई हुन्छ। हामीले ल एउटा पेन राखिरहेको थियो बाहिर अनि अर्को एउटा रड थियो, हामीले अब यो पेनलाई टच गर्दाखेरि त्यति धेरै चिसो फिल हुँदैन, तर रडलाई टच गर्दाखेरि अलिक धेरै चिसो फिल हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि त्यो फलाम भनेको के हो त थर्मल कन्डक्टिभिटी एकदम हाई हुन्छ। त्यहाँ के हुन्छ त थर्मल कन्डक्टिभिटी मतलब एकदम हाई हुन्छ है। यो त नन मेटल हो, यसको थर्मल कन्डक्टिभिटी थोरै हुन्छ। त्यहाँ ट्रान्समिसन अफ हिट के हुन्छ त एकदम थोरै मात्रामा हुन्छ होइन। ट्रान्समिसन अब बाहिरको टेम्परेचर एकदमै चिसो छ होइन, चिसो छ, अब यसले चाहिँ त्यो चिसोपनालाई गेन गर्नको लागि एकदम टाइम लाग्छ, एकदम थर्मल कन्डक्टिभिटी के हुन्छ त एकदम लो हुन्छ, यहाँबाट हिट त्यति साह्रो अब यहाँबाट ट्रान्सफर हुँदैन होइन। तर अब यो रड हो मेटल हो भन्ने एकदम छिटो के हुन्छ त त्यो लो टेम्परेचरले त्यो चिसोपनालाई गेन गरेर यसरी ट्रान्समिट गरिदिन्छ पुरै रडमा है, ठिक छ। So touching of metal feels more cold in comparison To non metal due to its high thermal conductivity, thermal conductivity. ठिक छ। अब कन्डक्टिभिटीकै कुरा गर्ने हो भने, कन्डक्टिभिटीको कुरा गर्ने हो भने कन्डक्टिभिटी सबभन्दा धेरै कन्डक्टिभिटी सोलिडको हुन्छ, त्यसपछि लिक्विडको हुन्छ, अनि त्यसपछि ग्यासको हुन्छ। ठिक छ है त। अब त्यसपछि हामी कुरा गर्छौँ एउटा लोको बारेमा। यो लोलाई हामी विडम्यान फ्रेन्ज ल भन्छौँ। अब यो विडम्यान फ्रेन्ज लले के भन्छ पहिला बुझौँ त्यो कुरा। यो विडम्यान फ्रेन्ज लले के भन्छ भन्दाखेरि यदि कुनै सब्सटान्स है, यदि कुनै सब्सटान्स हिट यदि मजाले कन्डक्ट गर्न सक्छ भने त्यो सब्सटान्सले इलेक्ट्रिसिटी पनि मजाले कन्डक्ट गर्न सक्छ है। यसले के भन्छ विन्डम्यान्स फ्रेन्च लले, कुनै सब्सटान्स यदि हिटको गुड कन्डक्टर हो भने, गुड कन्डक्टर हो भने, कन्डक्टर हो भने इलेक्ट्रिसिटीको पनि गुड कन्डक्टर हुन्छ, इलेक्ट्रिसिटीको पनि गुड कन्डक्टर हुन्छ, गुड कन्डक्टर हुन्छ। यदि त्यो हिटको ब्याड कन्डक्टर हो भने इलेक्ट्रिसिटीको पनि ब्याड कन्डक्टर हुन्छ। Bad conductor of heat, bad conductor of के हुन्छ त? इलेक्ट्रिसिटी। ठिक छ। यो विन्सम्यान्स फ्रेन्च लको स्टेटमेन्ट चाहिँ हो। ठिक छ, ल यति नोट गरौँ त। ल अब त्यसपछि यो विन्सम्यान्स फ्रेन्च लको लागि एउटा रिलेसन टाइपको याद राख्नु होला। अर्को यसले के भन्छ भन्दाखेरि यसको मेन स्टेटमेन्ट त बुझ्नुभयो, thermal conductivity divided by electrical conductivity टेम्परेचरसँग directly proportional हुन्छ। ए लास्ट पेज, ल ल भयो।
भयो।
भयो। अब त्यसपछि अर्को यसले के भन्छ भन्दाखेरि thermal conductivity divided by thermal कन्डक्टिभिटीलाई हामी केले डिनोट गर्छौँ, divided by electrical conductivity, electrical conductivity is directly proportional to temperature, अथवा यसलाई एब्सोल्युट टेम्परेचर पनि भनिन्छ, एब्सोल्युट टेम्परेचर। ठिक छ, एब्सोल्युट टेम्परेचर है। अब सो यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, के बाई इलेक्ट्रिकल कन्डक्टिभिटीलाई हामी यसरी सिग्मा भनेर लेख्छौँ होइन। So is directly proportional to T. Okay, अब यहाँ चाहिँ अर्को स्टेपमा के बाई सिग्मा बराबर टी, अनि एउटा अब के राख्दा पनि भयो, अब के अलरेडी आइसकेको छ त्यही भएर मैले यहाँ कन्सट्यान्ट लेखेँ। सो के बाई सिग्मा टी बराबर के भइदिन्छ त, कन्सट्यान्ट भइदिन्छ। ठिक छ, यो सिम्पली याद राख्ने, यो रिलेटेड खासै सोध्दैन, यो रिलेसन चाहिँ मेन यो याद राख्नु होला। ठिक छ, दियो भने कन्डक्टिभिटी दिन सक्छ अनि टेम्परेचर दिन सक्छ कम्पेरिजन टाइपको। ठिक छ, जस्तै हेर्नुहोस् त, सिल्भर भनेको के हो त? सिल्भर भनेको गुड कन्डक्टर अफ हिट हो, good conductor of heat हो है। सबभन्दा धेरै कन्डक्ट गर्ने भनेको सिल्भरले हो है, हामीले दिउँसोको क्लासमा पढ्यौँ नि त होइन। अनि यो गुड कन्डक्टर अफ हिट भएको कारणले गर्दाखेरि इलेक्ट्रिसिटीको लागि पनि गुड कन्डक्टर हुन्छ है, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी, ठिक छ। त्यसरी नै ब्याड कन्डक्टरको कुरा गर्ने हो भने पोर्सेलिन, यो पोर्सेलिन भनेको के हो त भन्दा यो पनि यो के अरे ब्याड कन्डक्टर अफ हिट हो है, ब्याड कन्डक्टर अफ हिट हो। अब यो ब्याड कन्डक्टर अफ हिट भएको कारणले गर्दाखेरि विडम्यान्स फ्रेन्च लले के भन्छ, यो चाहिँ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि हुन्छ, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि हुन्छ है, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ, ठिक छ है। अब त्यसपछि थर्मल रेसिस्ट्यान्स भन्ने एउटा आउँछ, हेर्नुहोस् थर्मल रेसिस्ट्यान्स, यहाँबाट खासै इम्पोर्टेन्ट त छैन यो थर्मल रेसिस्ट्यान्स, त्यही पनि थोरै भनिदिन्छु म। थर्मल रेसिस्ट्यान्समा के छ भन्दाखेरि हामीलाई नर्मल रेसिस्ट्यान्स त थाहा छ नि, इलेक्ट्रिसिटी म्याग्नेटिजममा पढाएको छौँ हामीले, रो एल बाई ए हुन्छ नर्मल रेसिस्ट्यान्स होइन। अब यो R equal to rho L by, sir कतिखेर स्टार्ट भयो? स्टार्ट भयो कति, 7:30 बजे स्टार्ट भएको हो प्रकृति, हजुर अहिले भर्खर जोइन गर्नु हो, 7:30 बजे स्टार्ट भएको हो, त्यस्तै 7:32 33तिर होला, 35तिर। ल सो ल अब यहाँबाट ध्यान दिनुहोस्, बाँकी उताको लाइक अब रेकर्डिङ हेर्नु होला। ल आर बराबर रो एल बाई ए हुन्छ। यो त के हो त भन्दाखेरि रेसिस्ट्यान्सबाट ओहम्स लबाट थाहा छ नि हामीलाई होइन, रो एल बाई ए। हेर्नुहोस् अब थर्मल रेसिस्ट्यान्समा के हुन्छ भन्दाखेरि, अनि अर्को कुरा यो भनेको के हो त, यो भनेको रेसिस्टिभिटी हो नि त, रेसिस्टिभिटी अथवा यसलाई स्पेसिफिक रेसिस्ट्यान्स पनि भनिन्छ होइन। यो रेसिस्टिभिटी कन्डक्टिभिटी भनेको के हुन्छ, 1 बाई रेसिस्टिभिटी हुन्छ। यो भनेको के हो त, कन्डक्टिभिटी, कन्डक्टिभिटी, ठिक छ है। खासै यो इम्पोर्टेन्ट छैन थर्मल रेसिस्ट्यान्स है। हेर्नुहोस् अब चाहिँ यो त जनरल रेसिस्ट्यान्स हामीले इलेक्ट्रिसिटीवाला रेसिस्ट्यान्स, अब यो यहाँ चाहिँ thermal resistance R बराबर एल बाई ए, अनि यो रोको ठाउँमा हामीले के गर्छौँ त भन्दाखेरि के लेखिदिन्छौँ कि के, ठिक छ, सिम्पली यति जान्ने, योभन्दा धेरै चाहिँदैन, यहाँबाट खासै केही सोध्दैन है। ल अब त्यसपछि हामी कुरा गर्छौँ जहाँबाट न्युमेरिकल सोध्छ, सोधेको छ, आइएममा सोधेको छ है। हेर्नुहोस् मानौ यो एउटा रड छ है, एउटा रड छ, मानौ यो ए रड कुनै मेटेरियलबाट बनेको छ है, अर्को एउटा रड बी रड अर्को कुनै मेटेरियलबाट बनेको छ, यसको थर्मल कन्डक्टिभिटी K1 छ, यसको थर्मल कन्डक्टिभिटी K2 छ। अब यो दुईटालाई यसरी जोडिएको छ, यो भनेको कस्तो कम्बिनेसन हो, सिरिजमा है, दुईटा रडहरू यसरी सिरिजमा जोडिएको छ भन्ने होइन। यो बेलाको चाहिँ यसरी सिरिजमा जोडिएको छ भन्ने, अब इक्विभ्यालेन्ट कन्डक्टिभिटी कति हुन्छ त, Two rods of thermal conductivity, direct formula सोध्छ कि डाइरेक्ट है, न्युमेरिकल दियो भने पनि ठिकै छ, होइन भने डाइरेक्ट फर्मुला सोधिरहेको हुन्छ, सोधेको छ आयोगमा। Two rods of thermal conductivity K1 and K2 when joined in कुन कम्बिनेसन, सिरिजमा है, सिरिजमा जोडिएको छ, ठिक छ होइन। रेसिस्ट्यान्सको सिरिज र प्यारलल त पढाएको छौँ नि हामीले होइन, रेसिस्ट्यान्सको सिरिज र प्यारलल। सो अब दुईटा रडलाई यसरी जोड्दाखेरि यसको लागि डाइरेक्ट फर्मुला याद राख्ने, के इक्विभ्यालेन्ट बराबर 2 K1 K2 divide by K1 plus K2 हुन्छ, ठिक छ है। यो एउटा फर्मुला याद राख्नु होला है, यहाँबाट डाइरेक्ट फर्मुला सोध्छ है। सो यो आइएममा सोधेको छ, यो आइओएममा सोधेको छ, ठिक छ है। अब यो मानौ यो दुईटा रडलाई यदि प्यारलल कम्बिनेसनमा जोड्यो भने के हुन्छ त है। मानौ यहाँ एउटा रड छ, यो रड, अब यसको चाहिँ थर्मल कन्डक्टिभिटी के 1 छ, यसको थर्मल कन्डक्टिभिटी चाहिँ K2 छ, K2 छ होइन। अब यिनीहरूलाई प्यारललमा जोडिएको छ, प्यारललमा जोडिएको छ भने यसको अब के इक्विभ्यालेन्ट बराबर के हुन्छ त, K1 plus K2 divide by 2 हुन्छ होइन, ठिक छ। सो हेर्नुहोस् अब यो म्याथमेटिक्सको अनुसार होइन, यो भनेको कुन मिन हो, यस्तोलाई हामी कुन मिन भन्छौँ, this is हार्मोनिक मिन है, हार्मोनिक मिन यो पनि याद राख्नु होला, हार्मोनिक मिन हुन्छ यो। अनि यो भनेको कुन मिन हुन्छ? अर्थमेटिक मिन हुन्छ, अर्थमेटिक मिन हुन्छ, अर्थमेटिक मिन हुन्छ, ठिक छ है त। सो यसको इक्विभ्यालेन्ट याद राख्नु होला सिरिज र प्यारलमा। डाइरेक्ट यो यसको डेरिभेसनहरू केही पनि पर्दैन, छैन कि यसको डेरिभेसन, डाइरेक्ट यो याद राख्ने है। सोधेको छ आइएममा सोध्छ यो, डाइरेक्ट फर्मुला बेस्ड क्वेसनहरू सोध्छ कि है। हाम्रो सीमा त झन् यस्तो क्वेसनहरू सोध्छ कि है। अब पहिलाको एमओईहरूमा बिपिकेएसएसहरूमा अलिकति क्यालकुलेटिभ टाइपको अलिकति क्वेसन घुमाएर पनि सोध्थ्यो, अहिले त एकदम सर्फेसली सिम्पल यस्तो टाइपको क्वेसन सोध्छ कि। अब त्यसपछि हामी कुरा गर्छौँ टेम्परेचर अफ जङ्सनको बारेमा। टेम्परेचर अफ जङ्सन खासै त्यति धेरै इम्पोर्टेन्ट त छैन, तर पनि जानिराखौँ। अब मानौ दुईटा रडहरू यसरी जोडिएको छ होइन, दुईटा रडहरू जोडिएको छ। अब यसको थर्मल कन्डक्टिभिटी के 1 छ, यसको थर्मल कन्डक्टिभिटी के 2 छ। अनि यो ठ्याक्कै यो जङ्सनमा, यो त जङ्सन हो नि त होइन, जङ्सन यो हो नि त जङ्सन, यसको टेम्परेचर है। So temperature of junction, temperature of junction बराबर के हुन्छ त फर्मुला के 1। अनि यस्तो पनि भनिन्छ है, अब यसको टेम्परेचर थीटा 1 छ होइन, यसको टेम्परेचर थीटा 1 छ, यसको टेम्परेचर थीटा 2 छ, थीटा 1 थीटा 2 पनि दिएको हुन्छ कि होइन। सो यो टेम्परेचर अफ जङ्सन थीटा बराबर के हुन्छ भनेर सोधिन सक्छ। So K1 theta 1 plus K2 theta 2 divide by K1 plus K2 हुन्छ। अब त्यसपछि हामी कुरा गर्छौँ फर्मेसन अफ आइसको बारेमा है। ल एकदम ध्यान दिएर कन्सेप्ट हेर्नु होला। यहाँबाट लास्टमा म दुईटा पोइन्ट भन्छु, त्यो दुईटा पोइन्ट बाहेक अरू केही चाहिँदैन। Formation of ice, formation of ice on lake. ल यस एउटा कुरा विचार गर्नु भएको छ, लाइक अब अन्टार्क्टिका महादेशतिरको कुरा गरौँ न, एकदम चिसो हुन्छ, त्यहाँ माइनसमा टेम्परेचर जान्छ। सोच्नुहोस् न, माइनसमा आइसको टेम्परेचर कति हुन्छ? आइसको टेम्परेचर त अब जिरोबाट फल हुन लाग्यो भने त्यो आइस बन्न थालिहाल्छ होइन, आइस बन्न थालिहाल्छ। सोच्नुहोस् त त्यहाँ माइनसमा टेम्परेचर हुन्छ, अनि पोखरीमा भएको अब ल के अरे अब पोखरी तलाउमा भएको जीवजन्तुहरू कसरी बाँच्छ त? आइस फर्मेसन हुन्छ, कसरी बाँच्छ त्यहाँ? माछा छ, ल यहाँ माछा छ, भ्यागुता छ, कसरी बाँच्छ त? त्यत्रो -50 -30 होइन, त्यस्तो एकदमै टेम्परेचर कम हुन्छ, कसरी बाँच्छ त त्यो पानीको माछाहरू जीवजन्तुहरू? ध्यान दिएर सुन्नुहोस् है, हेर्नुहोस्। पहिलो कुरा, जहिले पनि डेन्सिटी टेम्परेचर, यदि टेम्परेचर बढ्यो भने डेन्सिटी के हुन्छ? डेन्सिटी घट्छ। थाहा छ नि हामीलाई, टेम्परेचर बढ्यो भने, तातो भयो भने डेन्सिटी घट्छ। डेन्सिटी घट्नु भनेको त के हो त? डेन्सिटी घट्नुमा टाढा टाढा जानु होइन। ल सो डेन्सिटी घटेपछि मानौ यो एउटा, अहिले कन्भेक्सनमा पनि म यसको कुरा गर्छु, मानौ यो एउटा बिकरमा पानी छ होइन, पानी मैले अब तलबाट यसरी यहाँ एउटा क्यान्डल बालेको छु होइन, अनि माथिको पानी कसरी तातो हुन्छ त? मैले त माथि केही गरेकै छैन, के अरे यो क्यान्डल त मैले तल बालेको छु, अनि तलको पानी मात्र यो तात्नु पर्ने हो, किन माथिको पानी तातो हुन्छ? यसमा के हुन्छ भन्दाखेरि जब यो मोलिकुल्स, यो पानीको मोलिकुल्सहरू तातिन्छ, तातेपछि यिनीहरूको डेन्सिटी कम हुन्छ, तातेपछि डेन्सिटी कम हुन्छ, डेन्सिटी कम हुने बित्तिकै यिनीहरू माथि जान्छ, माथि जान्छ। अनि जुन माथि जुन वाटर मोलिकुल्सहरू हुन्छ, यहाँ हुन्छ नि यो वाटर मोलिकुल्स, यिनीहरूको डेन्सिटी कम्पेरिटिभली कम हुन्छ, सरी के अरे बढी हुन्छ इन कम्पेरिजन टु this. अब यिनीहरू तातिसकेपछि माथि जान्छ, किन? डेन्सिटी कम हुन्छ, डेन्सिटी कम भएको मोलिकुल्स माथि, अनि डेन्सिटी बढी भएको फेरि तल आउँछ, फेरि त्यो तातेर फेरि त्यो माथि जान्छ, डेन्सिटी कम हुन्छ तातेपछि, अनि यसरी के हुन्छ त यो तातिन्छ पुरै पानी है। हो त्यसरी नै अब जहिले पनि यो मानव एउटा कुनै लेक हो होइन, कुनै तलाउ हो, पोखरी हो भन्ने हामी जति जति माथि जान्छौँ, जति जति माथि जान्छौँ हेर्नुहोस् त, त्यति डेन्सिटी के हुन्छ त कम हुँदै जान्छ है। कम किन? जुन डेन्सिटी जसको धेरै हुन्छ नि, के अरे डेन्सिटी जसको कम हुन्छ त्यो सबभन्दा टपमा हुन्छ, फेरि सुन्नुहोस्, डेन्सिटी जुन मोलिकुल्सको सबभन्दा कम त्यो सबभन्दा टपमा हुन्छ हैन, अनि तल कुन आउँछ जसको डेन्सिटी धेरै हुन्छ। सो वाटरको डेन्सिटी म्याक्सिमम कति बेला 4 डिग्री सेल्सियसमा हुन्छ। सो यहाँ चाहिँ टेम्परेचर 4 डिग्री सेल्सियस हुन्छ, अलिकति माथि टेम्परेचर अझै कम हुन्छ, अलिकति माथि टेम्परेचर अझै कम हुन्छ, अझै कम हुन्छ, अझै कम हुन्छ है। किन यसरी? टेम्परेचर जति जति कम हुँदै जान्छ डेन्सिटी के हुँदै जान्छ? घट्दै जान्छ है। ए सरी, डेन्सिटी बढ्दै जान्छ। अब यहाँ हेर्नुहोस्, यहाँ 4 डिग्री सेल्सियस, यहाँ डेन्सिटी म्याक्सिमम डेन्सिटीवाला तल आउँछ नि त, तल आएर बस्ने हो नि त। अब जो तातो छ त्यो डेन्सिटी कम भएर माथि गइहाल्छ, त्यही भएर यो डेन्सिटी के हुन्छ त? म्याक्सिमम हुन्छ। यति कन्सेप्ट त अब बुझ्नुभयो है। हेर्नुहोस्, अब त्यसपछि हेर्नुहोस् अर्को एउटा पोइन्ट के याद राख्नु होला, आइसले इन्सुलेटरको जस्तो काम गर्छ, इन्सुलेटरको जस्तो काम गर्छ, मतलब हिट के हुन दिँदैन, लोस हुन दिँदैन कि इन्सुलेटरको जस्तो काम गर्छ। ठिक छ, यति कन्सेप्ट बुझेपछि अब मजाले बुझिन्छ है। हेर्नुहोस् के हुन्छ भन्दाखेरि मानौ यो कुनै लेक हो, ठिक छ, लेक, ठिक। यहाँ 4 डिग्री सेल्सियस माथि 3 2 1, यता 0 छ, 0 डिग्री 0 डिग्री छ होइन, सराउन्डिङको टेम्परेचर एकदमै चिसो भयो। अब यहाँ 0 डिग्री छ भने त पक्कै पनि यहाँ के हुन्छ? आइस फर्मेसन हुन्छ, यहाँ यसरी आइस फर्मेसन हुन्छ, आइस फर्मेसन हुन्छ। किन? 0 डिग्री छ नि त होइन, आइसको लागि त टेम्परेचर कति चाहिन्छ? 0 डिग्री चाहिन्छ नि त हामीलाई होइन। ल, वाटर 0 डिग्री सेल्सियसमा फ्रिज हुन्छ, 100 डिग्री सेल्सियसमा बोइल हुन्छ भन्ने थाहा छ नि त हामीलाई। 0 डिग्री सेल्सियसमा छ पानी माथि है, ठिक छ। सो अब के भयो त? यहाँ आइस बन्यो, ठिक छ। जब यो आइस बन्छ होइन, यसरी आइस बन्छ। ल, पहिलो कुरा त आइस कसरी बनेको हो? जब ल यहाँ सपोज पानी छ, यो पानीको टेम्परेचर मानौ 10 डिग्री सेल्सियस छ, अहिले पानी ठिक छ, वातावरणमा टेम्परेचर घट्यो, वातावरणको टेम्परेचर घट्यो भने ल वातावरणको टेम्परेचर -5 मा गयो, अब के हुन्छ? त्यो वातावरणले यो टेम्परेचर धेरै, यताको टेम्परेचर थोरै, यताबाट हिट लिन्छ। टेम्परेचरले यो अब्जेक्टबाट के गर्छ? यो सराउन्डिङले हिट लिन्छ। हिट लिए यसरी अब हिट लिँदा के हुन्छ त? यसले हिट लुज गर्छ। हिट लुज गरेपछि ल अब धेरै मात्रामा हिट लुज भयो, यो पनि 0 डिग्री सेल्सियसमा गइदियो। 0 डिग्री सेल्सियसमा गयो भने यो पनि अब आइस बन्न थाल्छ। यसरी हो नि त, सराउन्डिङले त्यो अब्जेक्टबाट हिट लिन्छ होइन, त्यो अब्जेक्टको रूपमा यसरी अब यो पानीले हामी लिन सक्छौँ। सो टेम्परेचर त थाहा भयो हामीलाई होइन। अब सराउन्डिङको टेम्परेचर मानौ एकदम चिसो भयो, ल माथि अहिले 0 डिग्री सेल्सियस छ, अनि यहाँ के हुन थाल्छ त? यसरी आइसको फर्मेसन भयो, आइसको फर्मेसन भयो। जब यहाँ आइसको फर्मेसन हुन्छ, यो आइसले के गर्छ थाहा छ? यो आइसले चाहिँ इन्सुलेटरको काम गर्छ, इन्सुलेटरको काम गर्छ। मतलब हेर्नुहोस्, यो त 0 डिग्रीमा थियो, तल पानी यो चाहिँ 1 डिग्रीमा छ, 1 डिग्री सेल्सियसमा छ। ल 1 डिग्री सेल्सियसमा यहाँ आइस बन्नलाई त यो पनि 0 डिग्रीतिर जानुपर्छ नि होइन, जानु पर्यो। 1 डिग्रीमा त आइस बन्दैन होइन, 1बाट 0मा जानु पर्यो, मतलब टेम्परेचर कम हुनु पर्यो। टेम्परेचर कति बेला कम हुन्छ? जब यहाँबाट सराउन्डिङले हिट लिन्छ होइन, हिट लिएपछि टेम्परेचर कम हुन्छ र आइस बन्छ। तर यहाँ अलरेडी आइस बनेको छ, यो आइसले के गर्छ त? यो पानी, यो जुन 1 डिग्री सेल्सियसमा पानी छ होइन, यो 1 डिग्री सेल्सियसको पानीमा भएको हिट यो आइसले फर्दर सराउन्डिङमा लुज हुन दिँदैन, बाहिर जान दिँदैन है, बाहिर जान दिँदैन। यो आइसले के गर्छ त भन्दाखेरि यसले अब इन्सुलेटरको काम गर्छ, यो अब 1 डिग्री सेल्सियस भन्दा टेम्परेचर घट्न दिँदैन, ठिक छ। त्यसैले यो तल चाहिँ आइस बन्दैन, किन? अलरेडी आइस फर्म भइसकेको छ। अब आइस फर्म हुनको लागि त यहाँबाट सराउन्डिङले हिट लिनु पर्यो नि त होइन। तर अब यसले इन्सुलेटरको काम गर्दा हिट यहाँबाट बाहिर स्केप हुन सक्दैन र यहाँ माथि यो टपमा आइस बने पनि तलको जीव जन्तुहरू मजाले बस्न सक्छ, किन भन्दाखेरि तल चाहिँ आइसको फर्मेसन हुँदैन है। सोध्ने टाइपको क्वेसन, एकदम कन्सेप्चुअल क्वेसन हो है, ठिक छ। यो कन्सेप्ट त क्लियर भयो होइन? लेख्नुहोस् त म्यासेजमा, यो कन्सेप्ट क्लियर भयो?
Yes sir.
Clear भयो होइन? अब त्यसपछि सो मानौ सपोज यो आइसको जुन मोटाइ छ नि है, मोटाइ, यसलाई मैले वाइ मानेको छु, थिकनेस अफ आइस, यसलाई why thickness है, why thickness.
ठिक छ। थिकनेस अफ आइस चाहिँ why thickness. अब अर्को कुरा, यो मानौ 0 डिग्री सेल्सियसमा छ भने सराउन्डिङले हिट लिनको लागि त सराउन्डिङको टेम्परेचर माइनसमा हुनुपर्छ नि, अनि पो त यसले हिट लिन्छ हैन। हिट लिनको लागि त यसको चाहिँ माइनसमा हुनुपर्छ सराउन्डिङको टेम्परेचर, ठिक छ। ल यो कन्सेप्ट त बुझ्नु। अब त्यसपछि मानौ सर यो के लेख्नु भएको छ, सर यो कुन च्याप्टर हुँदै हो लेख्नु भएको छ, यो ट्रान्समिसन अफ हिट हो विक्रम भाइ, भर्खर जोइन गर्नुभयो क्या हो? ल अब छुटेको छ भने प्लिज रेकर्डिङ हेर्नु होला, अब रिपिट गर्न थाल्यो भने धेरै टाइम लस हुन्छ, अहिले कम्प्लिट गर्नु छ, क्वेसन पनि गराउनु छ अहिले है। ल हेर्नुहोस्, यो आइसको थिकनेस मानौ वाइ छ है। सो रेट अफ, एउटा पोइन्ट लेखेँ मैले, rate of formation of ice is directly proportional to temperature difference between water at 0 degree Celsius and surrounding temperature. हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। सपोज सराउन्डिङको टेम्परेचर -5 डिग्री सेल्सियस छ हैन, -5 डिग्री सेल्सियस छ, यो 0 डिग्री सेल्सियसमा छ, यहाँबाट हिट लोस हुन्छ, आइस बन्छ। यदि टेम्परेचर मानौ -10 डिग्री सेल्सियस छ भने झन धेरै मात्रामा के हुन्छ त, यहाँबाट हिट लोस हुन्छ र यो आइस मानौ यो 2 mm यसको मोटाइ अहिले जति छ त्योभन्दा धेरै मोटाइको धेरै थिकनेसको आइस बन्छ। यसमा कुनै शङ्का छैन। वातावरणको टेम्परेचर जति थोरै भयो आइस बन्ने त्यति नै थिक हो है। So rate of formation of ice is directly proportional to temperature difference between water at 0 degree Celsius and surrounding temperature. ठिक छ, ल यो पनि याद राख्नु ल। अब खासमा यहाँबाट के सोध्छ, एउटा त्यो कन्सेप्ट बुझेको हुनुपर्छ हामीले हैन, त्यो जीवजन्तुहरू कसरी बाँच्छ त अन्टार्क्टिकाहरूमा जहाँ धेरै चिसो हुन्छ आइस फर्मेसनको बेला। अब अर्को के याद राख्नु होला, rate of formation of ice is inversely proportional to instantaneous thickness of ice formed. यसको मतलब के हो त, टेम्परेचरसँग त डाइरेक्टली प्रोपोर्सनल, टेम्परेचर हैन डिफरेन्स जति धेरै भयो त्यति ठुलो त्यति बाक्लो आइस फर्मेसन हुन्छ। अब यो आइसको थिकनेससँग है हेर्नुहोस्, यो एउटा थिकनेसको आइस यहाँ फर्म भयो, अब यसले इन्सुलेटरको काम गर्छ, फर्दर यसले अब आइसको थिकनेस अझै आइस फर्मेसन बढ्छ त बढ्दैन। एउटा थिकनेसको आइस फर्म भइसकेपछि आइसको फर्मेसनमा यसले आइसको फर्मेसन हुन दिँदैन। फेरि सुन्नुहोस्, यो थिकनेसको आइस फर्म भएको छ, यसले इन्सुलेटरको काम गर्छ, के अब तलतिर आइसको फर्मेसन हुन्छ? हुँदैन। रेट अफ फर्मेसन अफ आइसलाई के गर्यो त यसले एक प्रकारले अपोज गरेको जस्तो बुझिन्छ नि त हैन। तलको पानीले के भनिरहेको थियो, हैन म आइस बनाउँछु आइस बनाउँछु भनिरहेको थियो, तर यहाँ एउटा थिकनेसको आइस फर्म भइसकेपछि होइन पर्दैन, म हिटै लोस हुन दिन्न भनेर भन्छ नि त। So rate of formation of ice is inversely proportional to instantaneous thickness of ice form. जुन एउटा थिकनेसको आइस फर्म भइसकेको छ त्यसले चाहिँ फर्दर अब चाहिँ के गर्न दिँदैन त, आइसको फर्मेसन हुन दिँदैन। ठिक छ है। ल अब त्यसपछि अर्को यहाँबाट याद राख्ने भनेको क्वेसन तपाईँले के दिन्छ भन्दाखेरि यो थिकनेस रिलेटेड क्वेसन दिन्छ। के दिन्छ क्वेसन, त्यो क्वेसन पनि गरौँला। सपोज मानौ यसको थिकनेस वाइ हो, यसको पनि थिकनेस वाइ, यसको पनि थिकनेस वाइ। यो थिकनेस फर्म हुनको लागि, आइसको थिकनेस फर्म हुनको लागि T1 time लागेको छ, यसको लागि T2 time, यसको लागि T3 time हैन। अब यो केसमा के हुन्छ त, T1 is to T2 is to T3 बराबर 1 is to 3 is to 5। यो कहाँबाट आयो आवश्यक छैन है, फेरि मैले मेकानिक्सतिर अब एक्सप्लेन गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो आवश्यक पनि छैन अहिले यहाँ।
T1 is to T2 is to T3 is to 1 is to 3 is to 5 is to 7 यसरी रेसियोमा बढ्ने हो। Don't worry, म अझै एउटा पोइन्ट लेख्छु, हेर्नुहोस्। जस्तै मानौ सपोज जिरोबाट है, जिरोबाट वाइ थिकनेसको आइस फर्म हुनको लागि T1 time लागेको छ। जिरोबाट होइन, 0 मिलिमिटर 0 सेन्टिमिटरबाट होइन, अब वाइएमएमको एउटा आइस फर्म हुन, थिकनेसको फर्म हुन T1 time लागेको छ। वाइबाट यसलाई 2y हुन T2 time लागेको छ। 2yबाट यसलाई 3y हुन T3 time लागेको छ, ठिक छ। अब यसको यो रेसियो यहाँ जुन मैले लेखेको छु यसको अर्थ के हो त भन्दाखेरि यदि जिरोबाट वाइ थिकनेसको आइस फर्म हुन मानौ एकछिनको लागि 5 घन्टा लागेको छ भने अब वाइबाट 2y थिकनेसको आइस फर्मेसन हुन T2 कति लाग्छ त? हेर्नुहोस् त, रेसियो 1:3:5 भनेको छ, मतलब 5 इन्टु 3 15 घन्टा लाग्छ। T3 कति लाग्छ? हेर्नुहोस् त, T3 भनेको 1:3:5:7 को रेसियो दुई बढ्दै जान्छ। सो यहाँ चाहिँ के हुन्छ अब 5 इन्टु 5 25 घन्टा लाग्छ, ठिक छ। यो रेसियो मैले लेख्नुको कारण चाहिँ यो हो, ठिक छ। हो, यस्तो क्वेसन दिन सक्छ है, याद राख्नु होला। सोध्न सक्छ जिरोदेखि वाइ सेन्टिमिटर थिकनेसको फर्म हुनलाई 4 घन्टा लाग्यो, अब वाइबाट 2y form हुन कति घन्टा लाग्छ है, याद राख्नु होला, ठिक छ। न्युमेरिकल सोध्ने नि यस्तै टाइपको न्युमेरिकल सोध्ने। अब मानौँ सपोज जिरोबाट वाइ थिकनेसको फर्म हुनको लागि है, फर्म हुनको लागि T1 time 5 घन्टा लागेको थियो। जिरोबाट 2y form हुनको लागि कति टाइम लाग्छ भन्नुहोस् त भाइ बहिनीहरू मलाई। जिरोबाट वाइको लागि 5 घन्टा, जिरोबाट 2yको लागि, जिरोबाट है, फेरि वाइबाट छैन, जिरोबाट 2y form हुनको लागि T2 कति लाग्छ? सोच्नुहोस् त एकछिन, ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त लियान भाइ, ट्राई गर्नुहोस् त, समीक्षा यादव, विक्रम यादव, अरू यो मोबाइलको नाम एडिट गरेर आफ्नै नामबाट जोइन गर्नुहोस् नि, यो XI के हो यो, ट्राई गर्नुहोस् त। यो सेम क्वेसन हो कि जिरोबाट वाइ थिकनेसको 20 our,
20 hours sir.
20 our, okay ठिक छ, गुड है, 20 आवर। हेर्नुहोस् त, जिरोबाट 2y, अब जिरोबाट पहिला वाइ हुनको लागि 5 लागेको छ, अनि वाइबाट 2yको लागि कति लागेको छ? 15 लागेको छ। सो 5 प्लस 15 हुन्छ भन्दाखेरि 20 आवर हुन्छ, सजिलो छ होइन। हेर्नुहोस्, अब यसको लागि पनि यो यसरी क्यालकुलेट गर्नै पर्दैन। हेर्नुहोस्, जिरोबाट वाइको लागि T1 लाग्यो, जिरोबाट 2yको लागि T2 लाग्यो, जिरोबाट 3yको लागि T3 लाग्यो। अब T1 is to T2 is to T3 बराबर 1:4:9 यसरी हुन्छ, यो रेसियोमा हुन्छ है। सुरुदेखि इनिसियलदेखि नै होइन लाग्ने टाइम भन्यो भने यो दुईटा अब याद राख्ने, एउटा यो अर्को यो है, यो दुईटा याद राख्ने, ठिक छ। पहिला कति लागेको थियो? 5, 5 चौका 20। हेर्नुहोस् त, अब यो यसरी क्यालकुलेटै गर्नु पर्दैन, जिरोदेखि वाइ T1 अनि जिरोदेखि 2y T2, अब यसको रेसियो यसरी हुन्छ होइन। अब T3 कति लाग्छ त भन्दाखेरि जिरोदेखि अब 5 इन्टु 9 45 लाग्छ, 45 लाग्छ T3 होइन। यसरी जिरोदेखि 3y हुनको लागि T3 बराबर 45 हुन्छ, 9 पञ्चे 45, किन भन्दाखेरि T1 45 छ नि त होइन, यो रेसियोमा हुन्छ। सो यो दुईटा रेसियो याद राख्नु है, सोध्ने टाइपको क्वेसन हो।
अब हामी कुरा गर्छौँ कन्भेक्सनको बारेमा। कन्भेक्सन है त, कन्भेक्सन भनेको के हो त? हेर्नुहोस्, मानौँ यो बिकरमा लिक्विड छ है। अब यसरी हामीले यहाँ तल आगो बाल्दाखेरि के हुन्छ भन्दाखेरि यो तलको लिक्विडको मोलिकुल्सहरूले के गर्छ त? वाटरको मोलिकुल्सहरूले हिट गेन गर्छ। हिट गेन गर्ने बित्तिकै, तातो हुने बित्तिकै यिनीहरूको डेन्सिटी घट्छ। हिट गेन होइन, हिट गेन गर्छ, डेन्सिटी घट्छ, डेन्सिटी घट्छ र माथि जान्छ, माथि जान्छ होइन, माथि जान्छ। तातो मोलिकुल्स माथि गयो, अब चिसो तल आउँछ, तल आउँछ। किन तल आउँछ? डेन्सिटी धेरै छ नि त, डेन्सिटी धेरै छ, चिसोको डेन्सिटी धेरै छ, त्यसैले तल आउँछ। फेरि त्यो चिसो के हुन्छ? तातिन्छ, फेरि माथि जान्छ। हो, त्यसरी नै पुरै होल बिकरको पानी तात्ने हो है। यो प्रोसेसलाई के भनिन्छ त? कन्भेक्सन। यहाँ हेर्नुहोस् त, मोलिकुल्सको ट्रान्सफर पनि भएको छ नि। यो मोलिकुल्स तातिएर माथि गयो है, माथि यसरी, अथवा यहाँ माथि गयो, यहाँको मोलिकुल्स यहाँ तल आयो। मतलब यहाँ के भएको छ त? यहाँ चाहिँ एक्चुअल मुभमेन्ट अफ मोलिकुल भएको छ, एक्चुअल मुभमेन्ट अफ मोलिकुल, मोलिकुलको एक्चुअल मुभमेन्ट हुन्छ, ठिक छ। यसमा के हुन्छ? म्याटर पनि ट्रान्सफर हुन्छ, म्याटर, एनर्जी एन्ड मोमेन्टम सबै ट्रान्सफर हुन्छ, अल ट्रान्सफर, तिनटै ट्रान्सफर हुन्छ, ठिक छ। अनि यो कन्भेक्सन भनेको हेर्नु त, हाम्रो ग्राभिटीले तल एट्र्याक्ट गर्ने हो, अनि यो मोलिकुल्सहरू यसरी तातो भएर कहाँ जान्छ? माथि जान्छ, माथि मतलब के त? ग्राभिटीको एगेन्स्टमा है। So takes place against the direction of gravity, ग्राभिटीको एगेन्स्टमा जान्छ, ग्राभिटीको एगेन्स्टमा जान्छ, ठिक छ। अब त्यसपछि यदि ग्राभिटी छैन भन्ने हैन, यो त ग्राभिटीको एगेन्स्टमा जान्छ। अब जहाँ ग्राभिटी फ्री स्पेस छ त्यहाँ ग्राभिटी नै छैन भन्ने त्यहाँ कन्भेक्सन हुँदैन है। सो मैले लेखेँ अर्को point, no convection in gravitational free space, gravitational free space. किन यो ग्राभिटीको एगेन्स्टमा हुन्छ, अब ग्राभिटी छैन भने त्यहाँ कन्भेक्सनै हुँदैन कि, कन्भेक्सन हुँदैन, ठिक छ। अब यो तिनवटा जुन प्रोसेसहरू छ, कन्डक्सन, कन्भेक्सन र रेडिएसन, यो कन्डक्सन भन्दा अलिकति फास्ट हुन्छ तर रेडिएसन भन्दा स्लो हुन्छ। कन्डक्सन भन्दा फास्ट हुन्छ, कन्डक्सन भन्दा फास्ट हुन्छ तर रेडिएसन भन्दा स्लो हुन्छ, रेडिएसन भन्दा स्लो हुन्छ, रेडिएसन भन्दा स्लो हुन्छ, ठिक छ। अब त्यसपछि यसमा टाइप यसको दुईटा हुन्छ, दुईटा टाइप हुन्छ। एउटा भनेको नेचुरल कन्भेक्सन हुन्छ है, नेचुरल कन्भेक्सन। अर्को भनेको के हुन्छ त? फोर्स्ड कन्भेक्सन हुन्छ, फोर्स्ड कन्भेक्सन है। यो नेचुरल कन्भेक्सन ग्राभिटीको एगेन्स्टमा हुन्छ, एगेन्स्ट ग्राभिटी। फोर्स्ड कन्भेक्सन चाहिँ जुनसुकै डाइरेक्सनमा हुन सक्छ कि, एनी डाइरेक्सन, जुनसुकै डाइरेक्सनमा हुन सक्छ है। ल, अब एउटा क्वेसन लेखेँ मैले, एउटा क्वेसन, सबैजनाले क्वेसन पढेर ट्राई गर्नु होला। When liquid is heated from top by sunlight, then process of transfer of heat ल, अप्सन एमा कन्भेक्सन, अप्सन बीमा कन्डक्सन, अप्सन सीमा रेडिएसन अनि अप्सन डीमा चाहिँ बोथ ए एन्ड बी। ल, ट्राई गर्नुहोस् त। के हुन्छ एन्सर?
कन्डक्सन।
समीक्षा यादव, कन्भेक्सन। कन्भेक्सन हुँदैन नि समीक्षा यादव। कन्भेक्सनको लागि त ग्राभिटीको एगेन्स्टमा जानु पर्यो नि, होइन? यो त टपबाट हामीले हिट गर्दैछौँ। टपबाट हिट गर्दाखेरि यो मोलिकुल्सहरू हिट भयो, होइन? अनि मोलिकुल्स हिट भएपछि त यो तलको मोलिकुल्स त अब माथि के अरे माथिको मोलिकुल्स तल जान्छ त जाँदैन नि, होइन? माथिको मोलिकुल्स त तल जाँदैन। माथिबाट हामीले टपबाट, यदि यो टप नभएको भए ठिक छ, कन्भेक्सन हुन्थ्यो है। तर यहाँ माथिबाट हामीले हिट गर्दाखेरि है, अब रेडिएसनको बारेमा पनि भनौँला, अहिले रेडिएसन पढाउन बाँकी छ। सो अहिलेले अब कन्डक्सन भनेर बुझौँ। हेर्नुहोस्, माथिबाट यसरी हिट गर्दाखेरि हामीलाई के थाहा छ, कन्भेक्सनमा त ग्राभिटीको एगेन्स्टमा जानुपर्छ। ग्राभिटीको एगेन्स्ट मतलब तलको मोलिकुल्स माथि जानुपर्छ, होइन? अब यहाँ त ग्राभिटीको एगेन्स्टमा जाँदैन, माथिको मोलिकुल्सहरू हिट हुन्छ। हिट भएपछि भाइब्रेट भएर एउटा मोलिकुल्सले एनर्जी अर्को मोलिकुलले ट्रान्सफर गर्छ। त्यो सेन्समा कन्डक्सन भनेर बुझ्ने। अब बाँकी रेडिएसनमा भनौँला, रेडिएसन के हो खासमा, यहाँ रेडिएसन पनि हुन्छ कि हुँदैन त्यो पनि कुरा गरौँला। यति नोट गरौँ पहिला। हेर्नुहोस्, नेचुरल कन्भेक्सन जहिले पनि natural convection takes place from bottom to top, तलबाट माथि गयो भने मात्र नेचुरल कन्भेक्सन हुन्छ, ठिक छ। फोर्स्ड कन्भेक्सन जुनसुकै डाइरेक्सनमा जान सक्छ है। हेर्नुहोस्, अब नेचुरल कन्भेक्सनको इक्जाम्पलमा हामीले त्यो भेन्टिलेसनहरूलाई लिन सक्छौँ, होइन? ठिक छ, ल त्यो खासै आवश्यक छैन त्यो पोइन्टहरू। अनि फोर्स्ड कन्भेक्सनको रूपमा, यो कन्भेक्सन हो है, नोट कन्डक्सन, फोर्स्ड कन्भेक्सनको रूपमा हामी फ्यानलाई, कुलरहरूलाई लिन सक्छौँ, ठिक छ। सो बोइलिङ अफ वाटर जुन छ नि, बोइलिङ अफ वाटर यो सोध्ने पोइन्ट हो है। बोइलिङ अफ वाटर भनेको नेचुरल कन्भेक्सनको इक्जाम्पल हो। बोइलिङ अफ वाटर भनेको नेचुरल कन्भेक्सन, ठिक छ। ल, अब हामी कुरा गर्छौँ रेडिएसनको बारेमा। रेडिएसनको बारेमा हेर्नुहोस्, सबभन्दा पहिला रेडिएसनको लागि कुनै पनि मिडियम चाहिँदैन है, कुनै मिडियम चाहिँदैन कि, कुनै मिडियम चाहिँदैन है रेडिएसनको लागि, ठिक छ। अर्को कुरा के याद राख्नु होला, कुनै पनि मेटेरियल 0 केल्भिन भन्दा एबभ टेम्परेचरमा रेडिएसन इमिट गर्छ, जुन सीको क्वेसन पनि हो है, सी 2021मा सोधेको हो। Everybody above 0 kelvin temperature के गर्छ त, emit radiation, and this is the past question of CEE 2021 है। त्यसपछि अब यसलाई कुनै मिडियम केही पनि चाहिँदैन, ओके। तिनटा मध्ये सबभन्दा फास्टेस्ट है प्रोसेस हो यो है, fastest mode of transfer of heat, ठिक छ है त, फास्टेस्ट मोड हो। यसमा चाहिँ हिटको ट्रान्सफर चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा हुन्छ। हामीले थाहा छ इलेक्ट्रोम्याग्नेटिक वेभमा कुनै पनि मिडियम चाहिँदैन, इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा हिट ट्रान्सफर हुन्छ है। ल ठिक छ।
अब त्यसपछि यो तिनवटा प्रोसेस हाम्रो सक्यो है। अब केही इम्पोर्टेन्ट पोइन्टहरू। डार्क सर्फेस जुन हुन्छ नि, डार्क सर्फेस र रफ सर्फेस जहिले पनि त्यो के गर्छ त एकदम मजाले रिफ्लेक्ट गर्न सक्छ है। Rough and dark surface good reflector है। यो पोइन्टहरू याद राख्नु होला, म भन्दै जान्छु के के इम्पोर्टेन्ट छ यहाँबाट, ठिक छ। यो जुन रेडिएसन प्रोसेस छ नि, यो रेडिएसन प्रोसेस लाइटको स्पिडमा हुन्छ कि, अनि इलेक्ट्रोम्याग्नेटिक वेभ त थाहा छ हामीले, इलेक्ट्रोम्याग्नेटिक वेभमा पनि यो खासमा इन्फ्रारेड रेजको फर्ममा कि है, ठिक छ। यो खासै सोध्दैन, इलेक्ट्रोम्याग्नेटिक वेभ याद राख्नु होला, ठिक छ। यहाँबाट अब के के याद राख्ने, एउटा यो सोधेको पोइन्ट हो, फास्टेस्ट मोड हो, कुनै पनि मिडियम चाहिँदैन, भयो त्यति हो है। ल अब त्यसपछि कुनै पनि एउटा बडी छ, एउटा कुनै पनि बडी हो, ठिक छ। जब यसमा रेडिएसन यसरी के अरे इन्सिडेन्ट हुन्छ, रेडिएसन इन्सिडेन्ट हुन्छ, केही पार्टको रेडिएसन यसले के गर्छ, रिफ्लेक्ट गर्छ, रिफ्लेक्ट गर्छ। केही रेडिएसन यहाँबाट पास भएर यतातिर जान्छ, यसले ट्रान्समिट भन्छ, ट्रान्समिट भन्छ। केही रेडिएसन यसले भित्रै के गर्छ त, एब्जर्ब गरेर राख्छ, एब्जर्ब गरेर राख्छ। रेडिएसन यसरी इन्सिडेन्ट भयो, केही रिफ्लेक्ट हुन्छ, केही यसले एब्जर्ब गरेर भित्रै राख्छ, केहीलाई यसरी बाहिर पठाइदिन्छ, ट्रान्समिट गरिदिन्छ, ठिक छ है। एउटा रिलेसन याद राख्नु होला, R plus A plus T बराबर 1। आर भनेको के हो त, this is reflectance are है। ए भनेको के हो त, यो एब्जर्प्टेन्स, एब्जर्प्टेन्स यसलाई ए भन्छौँ हामी है। अनि टी भनेको के हो त, ट्रान्समिटेन्स भन्छौँ यसलाई हामी। यो रिलेसन याद राख्नु होला, सोध्छ यो, ठिक छ। हेर्नुहोस् अब यहाँबाट के के बुझ्ने त भन्दाखेरि, गुड एब्जर्भर, जसले गुड एब्जर्भर हुन्छ नि त्यो ब्याड रिफ्लेक्टर हुन्छ है। गुड एब्जर्भर जसले मजाले एब्जर्ब गर्न सक्छ त्यसले रिफ्लेक्ट गर्न सक्दैन। अब रिफ्लेक्ट अब म्याक्सिमम मात्रामा यसले एब्जर्बै गरेर भित्रै राख्छ भने थोरै मात्रामा रिफ्लेक्ट गर्छ। So good absorber of heat are bad reflector and vice versa. मतलब यदि त्यो गुड रिफ्लेक्टर हो भने ब्याड एब्जर्भर हुन्छ है, ठिक छ। हामी जुन सेतो कपडा लगाउँछौँ नि, व्हाइट क्लोथ, त्यो व्हाइट क्लोथ भनेको के हो त, रिफ्लेक्ट मजाले गर्न सक्छ तर एब्जर्ब गर्न सक्दैन। व्हाइट क्लोथ के गर्छ त, यो त ब्याड एब्जर्भर हो, हिट एब्जर्ब गर्दैन सेतो कपडा, ब्याड एब्जर्भर अनि एन्ड गुड रिफ्लेक्टर, रिफ्लेक्ट गर्छ, हिटलाई रिफ्लेक्ट गर्छ, ठिक छ। याद राख्नु होला है सोध्ने पोइन्टहरू यो। अनि पोलिस्ड ब्ल्याक सर्फेस, पोलिस गरेको एउटा कालो सर्फेस छ है, ब्ल्याक सर्फेस छ है। पोलिस गरेको ब्ल्याक सर्फेस चाहिँ रिफ्लेक्ट मजाले गर्न सक्छ, एब्जर्ब मजाले गर्न सक्दैन। यो भनेको पोलिस गरेको है, यहाँ याद राख्नु होला, पोलिस्ड भनेको छ, यो ब्ल्याक सर्फेस मात्र होइन, पोलिस्ड भनेको छ, त्यो पोलिसलाई ध्यान दिनु होला। पोलिस गरेको छ भने के हुन्छ, ब्याड एब्जर्भर, एब्जर्ब राम्रोसँग गर्दैन, बट गुड रिफ्लेक्टर, रिफ्लेक्ट चाहिँ गर्छ, ठिक छ। ल नोट गरौँ। अब त्यसपछि अर्को छ रफ ब्ल्याक सर्फेस। एउटा त पोलिस्ड ब्ल्याक सर्फेस हुन्छ, अर्को चाहिँ Rough black surface. Rough black surface के हुन्छ त? यो चाहिँ रफ छ भने यसले एब्जर्ब मजाले गर्न सक्छ। रफ छ भने, स्मुथ छ, पोलिस छ भने यसले एब्जर्ब गर्न सक्दैन, रिफ्लेक्ट मात्र गर्छ। सो रफ ब्ल्याक सर्फेस भनेको के हो त? गुड एब्जर्भर, खस्रो हो नि त होइन, खस्रो सर्फेस छ भने, चिल्लो छ भने रिफ्लेक्ट गर्ने, एब्जर्ब गर्दैन। So good absorber and bad reflector, bad reflector, ठिक छ है, ब्याड रिफ्लेक्टर। अब कुरा गर्छौँ हामी perfectly black body. For perfectly black body, perfectly black body भनेको सबै प्रकारको रेडिएसनलाई मजाले एब्जर्ब गर्न सक्छ कि यसले है, न त रिफ्लेक्ट गर्छ, यसले रिफ्लेक्टले केही पनि गर्दैन कि, पुरै फुलको फुल एब्जर्ब गर्छ है। पर्फेक्टली ब्ल्याक बडी के गर्छ? Absorb all the radiation incident on it, incident on it, ठिक छ। अब यसमा ए को भ्यालु के हुन्छ? 1 हुन्छ। एब्जर्प्टेन्स के हुन्छ? 1 हुन्छ। किन? फुलको फुल सबै एब्जर्ब गर्छ, त्यसैले भ्यालु 1 हुन्छ। रिफ्लेक्ट गर्छ गर्दैन, 0। ट्रान्समिट गर्छ गर्दैन, 0। सोध्छ है, सोध्ने पोइन्ट हो यो। अब त्यसपछि ब्ल्याक बडीको बारेमा, ब्ल्याक बडीले अब त्यो रेडिएसनलाई इमिट गर्छ गर्दैन भन्ने कुरा चाहिँ त्यो टेम्परेचरमा डिपेन्ड गर्छ। तर अहिले के बुझ्ने भन्दाखेरि ब्ल्याक बडी भनेको सबै रेडिएसनलाई एब्जर्ब गर्ने बडी हो है त, ठिक छ। हेर्नुहोस् त, मानौ एउटा ब्ल्याक बडी हो, यसले सबै प्रकारको रेडिएसन भएको सबै डिफ्रेन्ट वेभलेन्थको रेडिएसनहरूलाई एब्जर्ब गरेर राखेको छ भन्ने यसले इमिट गर्दा पनि हैन, जसले धेरै कमाएको छ त्यसले धेरै खर्च पनि गर्न सक्छ। त्यसैले अब यो ब्ल्याक बडीले सबै प्रकारको वेभलेन्थको रेडिएसनहरूलाई के गरेको छ, यसरी एब्जर्ब गरेको छ। सो यसले अब इमिट गर्दाखेरि डिफ्रेन्ट टाइपको हैन सबै प्रकारको वेभलेन्थ भएको रेडिएसनहरू इमिट गर्छ है, इमिट गर्छ मतलब मिक्स टाइपको के अरे वेभलेन्थ भएको यसले इमिट गर्छ, ठिक छ। सो अलवेज याद राख्नु होला, perfectly black body, perfectly black body, perfectly black body ले सबै वेभलेन्थको रेडिएसन इमिट गर्न सक्छ, इमिट गर्न सक्छ, इमिट गर्न सक्छ। त्यसैले पोइन्ट के याद राख्ने, perfectly black body, perfectly black बडीले कन्टिन्युअस स्पेक्ट्रम प्रड्युस गर्छ है। Perfectly black body produces continuous spectrum, continuous spectrum, ठिक छ। पर्फेक्टली ब्ल्याक बडीले कन्टिन्युअस स्पेक्ट्रम दिन्छ, मतलब सबै प्रकारको वेभलेन्थहरू कन्टिन्युअसली निकाल्न सक्छ, फाल्न सक्छ भन्न खोजेको, ठिक। ल, अब अर्को एउटा पोइन्ट हेर्नुहोस्, पर्फेक्टली ब्ल्याक बडी व्हाइट कलरको देखिन्छ है, व्हाइट कलर देखिन्छ। हेर्नुहोस्, पर्फेक्टली ब्ल्याक बडी चाहिँ व्हाइट कलर कति बेला देखिन्छ? जति बेला तातो हुन्छ। एउटा पोइन्ट लेखेँ मैले, perfectly black body, perfectly black body तातो भएको बेला, तातो भएको बेला व्हाइट देखिन्छ, व्हाइट देखिन्छ। पर्फेक्टली ब्ल्याक बडी तातो भएको बेला व्हाइट देखिन्छ। किन व्हाइट देखिन्छ? यसले के गर्छ त? सबै प्रकारको पोसिबल वेभलेन्थहरू इमिट गर्छ, इमिट गर्छ, ठिक छ। अब ध्यान दिएर हेर्नुहोस्, सूर्यको किरण कस्तो हुन्छ? कस्तो हुन्छ सूर्यको किरण? व्हाइट है, व्हाइट। यसमा धेरै दिमाग नलगाउनु होला। हेर्नुहोस्, सूर्यको किरण व्हाइट किन हुन्छ? यसमा डिफ्रेन्ट वेभलेन्थको हैन रेडिएसनहरू मिक्स भएर हैन, हामीलाई थाहा छ नि हैन, सनलाइटलाई हामीले जब प्रिज्मबाट हैन यसरी पठाउँछौँ त्यहाँबाट 7 डिफ्रेन्ट कलरमा यसरी स्प्लिट हुन्छ, थाहा छ नि हैन, 7 डिफ्रेन्ट कलरमा स्प्लिट हुन्छ। मतलब यो 7वटै हैन डिफ्रेन्ट टाइपको जुन के अरे रेडिएसनहरू छ अथवा जति पनि रेडिएसनहरू छ त्यो सबै मिक्स हुँदाखेरि कस्तो कलर बन्छ त? व्हाइट बन्छ है, व्हाइट बन्छ। हो, त्यसरी नै पर्फेक्टली ब्ल्याक बडी तातो भएको बेला व्हाइट देखिन्छ, किनभने यसले सबै प्रकारको वेभलेन्थहरूलाई के अरे सबै प्रकारको वेभलेन्थ भएको रेडिएसन इमिट गर्छ, किनभने सबै प्रकारको वेभलेन्थ भएको रेडिएसन इमिट गर्छ, ठिक छ है त। अब पर्फेक्टली ब्ल्याक बडीले म सर्ट फर्ममा लेखेँ, पर्फेक्टली ब्ल्याक बडी PBB है, पर्फेक्टली ब्ल्याक बडी चिसो भएको बेला, चिसो भएको बेला कस्तो देखिन्छ त? ब्ल्याक देखिन्छ, ब्ल्याक देखिन्छ। याद राख्नु होला, सोध्ने पोइन्ट हो यो, ब्ल्याक देखिन्छ। किन? यसले सबै प्रकारको के गर्छ त? रेडिएसनहरूलाई एब्जर्ब गर्छ, Absorb all incident radiation without any reflection and transmission। ठिक छ। अब हामी कुरा गर्छौँ इमिसिभ पावरको बारेमा है। यो टपिक आज सकौँ है, अझै लाग्छ हामीले 30 मिनट जति, आधा घन्टा जति लाग्छ अझै। इमिसिभ पावर, ठिक छ, लिभ नगर्नु होला, लिभ गऱ्यो भने पढाउन मजा आउँदैन है। इमिसिभ पावरलाई स्मल इले डिनोट गरिन्छ, ठिक छ। इमिसिभ पावर, इमिसिभ पावर भनेको के हो त? इमिसिभ पावर भनेको म यहाँ पहिला लेख्छु है, Radiant energy emitted by a surface per unit area per second at a particular temperature of particular temperature all possible wavelength है। हेर्नुहोस्, यसको अर्थ के हो भन्दाखेरि कुनै पनि एउटा बडीले एक सेकेन्डमा 1 मिटर स्क्वायर एरियामा एउटा कुनै निश्चित टेम्परेचरमा गर्ने पोसिबल वेभलेन्थको हैन, जति पनि पोसिबल वेभलेन्थको सबै अब रेडिएसनहरू छ, कति मात्रामा त्यो एनर्जी रेडिएट गर्छ। यो मानौ एउटा कुनै पर्फेक्टली ब्ल्याक बडी हो हैन, यसले के गर्छ त सबै प्रकारको पोसिबल वेभलेन्थहरूको के अरे रेडिएसनलाई इमिट गर्छ। 1 मिटर स्क्वायर एरियामा, मानौ यो यति एरिया 1 मिटर स्क्वायर हो, 1 मिटर स्क्वायर एरियामा एक सेकेन्डमा एउटा टेम्परेचर मानौ 15 डिग्री सेल्सियस दिएको छ, एउटा पार्टिकुलर टेम्परेचरमा यसले कति रेडिएन्ट गर्छ एनर्जी, ठिक छ। यसलाई नै के भनिन्छ त? इमिसिभ पावर भनिन्छ है त। नोट गरिहाल्नु। अब यो इमिसिभ पावर केमा डिपेन्ड हुन्छ त?
Emissive power depends केमा त? नेचर एन्ड टेम्परेचरमा डिपेन्ड गर्छ, नेचर एन्ड टेम्परेचरमा डिपेन्ड गर्छ इमिसिभ पावर, ठिक छ है। इमिसिभ पावर चाहिँ पर्फेक्टली ब्ल्याक बडीको लागि के हुन्छ त? म्याक्सिमम हुन्छ, maximum for perfectly black body and minimum for a smooth हैन, एकदमै चिल्लो र चम्किने टल्किने टाइपको साइनिङ बडी छ भन्ने त्यसको लागि के हुन्छ त? किन भन्दाखेरि त्यसले धेरै एब्जर्बै गरेको हुँदैन, थोरै मात्रामा त्यो एनर्जी रेडिएट गर्छ कि स्मुथ सर्फेस भएको हैन। अब त्यसपछि यो इमिसिभ पावरको चाहिँ युनिट के हुन्छ त? Unit weber per meter square हुन्छ है, वेबर पर मिटर स्क्वायर हुन्छ। त्यसो भए डाइमेन्सन के हुन्छ? ए sorry, not weber, sorry watt हो है, what, weber होइन है। ल डाइमेन्सन के हुन्छ? डाइमेन्सन म निकाल्छु यहाँ, don't worry. What हेर्नुहोस् त, यो वाट भनेको के हो त भन्दाखेरि क्यू बाई टी भनेको यतिलाई वाट लेख्न मिल्छ कि? वाट अघि हामीले लेखेका थियौँ नि, क्यू बाई टीले वाट हो, वाट लेख्न मिल्छ यति। यो भनेको एनर्जी भनेको टाइम, यहाँबाट निकालौँ त अब है। ल सो अब डाइमेन्सन हामीले के अरे यसको निकाल्नु पर्यो। सो मैले अब वाटलाई क्यू बाई टी लेखेँ अनि तल चाहिँ मिटर स्क्वायर। सो ल निकालौँ यहाँबाट। अब यो भनेको एनर्जी हो, ML square T minus two भयो, टाइम छँदैछ, मिटर स्क्वायर भनेको एल भइहाल्यो, ML square T minus two divide by T, अनि यो एल माथि जान्छ। वेट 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 वेट, पोख्नुहोस् है पोख्नुहोस्। मिटर स्क्वायर भनेको एल स्क्वायर हुन्छ नि त, त्यही त मिटर स्क्वायर छ नि त, एल स्क्वायर हुन्छ। अनि यो त यसरी हुन्छ नि, यहाँ केही छैन भने तल त वान छ नि, यो वान माथि अनि यो एल र यो एल क्यान्सल हुन्छ, अनि एम टी माइनस टू, अनि यो टी माथि गयो भने minus one, MT minus three भयो, ML zero T minus three हुन्छ है। कन्फ्युजन छ भने लेख्नुहोस् म्यासेज, माइक अनम्युट गरेर सोध्नुहोस्, म भन्छु। ML zero T minus three भयो डाइमेन्सन इमिसिभ पावरको है। डाइमेन्सनमा कन्फ्युजन छ भने यो वाट भनेको एनर्जी बाई टाइम बुझ्ने कि, वाट भनेको एनर्जी बाई टाइम बुझ्ने, एनर्जीको हामीले थाहा छ ML square T minus two हुन्छ, टाइमको त अब टी भइहाल्यो, त्यहाँबाट निकाल्न सकिन्छ है। ल वाट कुनै ठाउँमा दिएको छ भन्ने त्यो एनर्जी बाई टाइम हो भनेर बुझ्ने, अनि एनर्जीको त अब वर्कको जति हुन्छ त्यति नै हुन्छ, ठिक छ। अब अर्को भनेको हाम्रो इमिसिभिटी भन्ने हुन्छ। इमिसिभिटी, यो इमिसिभिटी भनेको के हो त भन्दाखेरि कुनै एउटा पर्फेक्टली ब्ल्याक बडीको इमिसिभ पावर डिभाइड बाई एउटा होइन माथि चाहिँ एनी तल चाहिँ पर्फेक्टली ब्ल्याक बडी हुन्छ, कुनै बडीको emissive power divide by perfectly black बडीको इमिसिभ पावर, ठिक छ, अथवा रेडिएन्ट एनर्जी भनेर बुझ्दा पनि हुन्छ। एउटा कन्स्ट्यान्ट टेम्परेचरमा, एउटा पार्टिकुलर टेम्परेचरमा, ठिक छ है त। इमिसिभिटी भनेको हुन्छ। सो इमिसिभिटी चाहिँ पर्फेक्टली ब्ल्याक बडीको 1 हुन्छ है। अब हेर्नुहोस्, यो पनि पावर, यो पनि पावर क्यान्सल भएर युनिट त क्यान्सल हुन्छ। सो इमिसिभिटी भनेको युनिट लेस हुन्छ, डाइमेन्सन लेस पनि हुन्छ, डाइमेन्सन लेस पनि हुन्छ, ठिक छ। अब हामी कुरा गर्छौँ स्टेफेन्स लको बारेमा। स्टेफेन्स ल है, स्टेफेन्स लको बारेमा कुरा गर्छौँ, ठिक छ। स्टेफेन्स लमा होइन, यहाँबाट डाइरेक्ट न्युमेरिकल सोध्छ। यो स्टेफेन्स लले खासमा स्टेफेन्स ल एकदमै कुनै बडीको टेम्परेचर सराउन्डिङको टेम्परेचर भन्दा एकदमै हाई छ भन्ने त्यो केसमा स्टेफेन्स ल एप्लिकेबल हुन्छ होइन, एप्लिकेबल हुन्छ। यसले के भन्छ भन्दाखेरि total energy per second per unit एरियामा जति रेडिएट भइरहेको छ त्यो चाहिँ टेम्परेचरको फोर्थ पावरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। स्टेटमेन्ट आवश्यक छैन भाइ बहिनीहरू, न्युमेरिकल सोध्छ, त्यो न्युमेरिकल गराउँछु म है। E is directly proportional to T को पावर 4, यो भनेको total energy radiated per second per unit area, ठिक छ है। यो भनेको के हो त? This is temperature of body. Direct यो फर्मुला के अरे यो E is directly proportional T को पावर 4, यो बेस्ट न्युमेरिकल सोध्छ। म क्वेसन राखेको छु कि यो गराउँछु म यस्तो टेम्परेचर, ठिक छ। अब डाइरेक्टली प्रोपोर्सनको साइन हटाउनु पर्यो, E is sigma T को पावर 4 हुन्छ, टी को पावर 4। यसलाई हामी के भन्छौँ त? This is Stefan's constant, Stefan's constant है। ल, यसको भ्यालु कति हुन्छ? 5.67 इन्टु 10 को पावर, है थोरै कन्फ्युज भयो भने 5.67 इन्टु 10 को पावर एकचोटि चेक गर्नु होला, मलाई जहाँसम्म -8 जस्तो लाग्छ, एकचोटि कन्फर्म गर्नु होला किताबबाट। अनि watt per meter square per kelvin हुन्छ, ठिक छ। यो भ्यालु एकचोटि कन्फर्म गर्नु होला, जहाँसम्म यो पावर मलाई अलिकति कन्फ्युजन छ है, ठिक छ। सो यति याद राख्नु है त। अब त्यसपछि यो स्टेफेन्स लबाट क्वेसन सोध्ने भनेको रिलेसनवाला क्वेसन सोध्छ है, रिलेसनवाला क्वेसन सोध्छ। अब आज यो आधा घन्टामा पनि सकिँदैन जस्तो छ, अझै थ्योरी बाँकी छ, क्वेसन बाँकी छ। भोलि सकाउने कि भोलि मर्निङमा है? होइन, भोलि नै गरौँ अब, किन भन्दाखेरि सकिँदैन यो एक घन्टा, झन्डै एक घन्टाभन्दा धेरै पनि लाग्न सक्छ, आधा घन्टामा सकिँदैन यो, त्यही भएर भोलि नै गरौँ।
हुन्छ सर।
क्वेसन पनि गराउनु छ अहिले, भ्याइँदैन फेरि है त।
हुन्छ सर।
ल, अहिलेको यो सबै बुझेछ नि एक्सप्लेनेसन?
यस सर, क्लियर छ।
ल, अरू बाँकी यो समीक्षा यादव अनि XIOMI यो के छ, बुझेको छ?
बुझेछ सर।
बुझेछ। ल ठिक छ, अब त्यसो भए अहिलेलाई यति नै गरौँ, भोलि मर्निङमा कम्प्लिट गर्छौँ हामी। ल, thank you so much हजुरहरूलाई, एकदम धेरै धेरै धन्यवाद। ल आजलाई अब शुभरात्रि।
शुभरात्रि सर, राधे राधे।
राधे राधे। हस्।